नमस्कार साथीहरु, म हुँ शिव र स्वागत छ तपाई सबैलाई एसएन टेक न्युजमा। साथीहरु, आज यस भिडियोमा म तपाईहरुलाई एउटा यस्तो ट्रिक बताउने छु जुन ट्रिकको माध्यमबाट तपाईको मोबाइलमा भएको पुराना अथवा राम्रा फोटोहरु कुनै मिस्टेक अथवा कुनै पनि कारणवश यदि डिलिट भइसकेको छ भने तपाईको मोबाइलबाट डिलिट भइसकेको फोटोहरु फेरि तपाई आफ्नो मोबाइलमा कसरी रिटर्न ल्याउन सक्नुहुन्छ यस बारेमा बताउन गइरहेको छु। यदि तपाई पनि आफ्नो मोबाइलबाट डिलिट भइसकेको फोटोहरु रिटर्न ल्याउन चाहनुहुन्छ भने एकचोटि यो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि तल रहेको रातो कलरमा सब्स्क्राइब बटनलाई थिचेर च्यानललाई सब्स्क्राइब गर्नुहोस् र साथसाथै आएको नोटिफिकेसन बेललाई पनि अन गर्नुहोस्। साथीहरू, सबभन्दा पहिला तपाईले तपाईको मोबाइलमा चाहिँ एउटा एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ र त्यो एप्लिकेसन इन्स्टल गर्नको लागि तपाईको मोबाइलमा भएको प्ले स्टोरलाई ओपन गर्नुहोस् र माथि सर्च बारमा जानुहोस् र यहाँनिर टाइप गर्नुहोला रिस्टोर इमेज भनेर। यहाँनिर तपाई हेर्न सक्नुहुन्छ र यसको यहाँनिर तल हेर्न सक्नुहुन्छ जुन चाहिँ तेस्रो नम्बरमा छ लोगो, हेर्नुहोला राम्रोसँग र यसमा चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि साथीहरू, अब यहाँनिर यो एप्लिकेसन यहाँबाट तपाई इन्स्टल गर्नुहोला। म पहिलेदेखि इन्स्टल गरेर राखेको छु, त्यही भएर इन्स्टल गरिसकेपछि यहाँनिर ओपनमा क्लिक गर्नुहोला। त्यसपछि साथीहरू, तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। यहाँनिर केही तपाईको इन्फर्मेसनहरू दिन्छ जुन चाहिँ यहाँबाट क्लोज गर्न सक्नुहुन्छ तपाई। त्यसपछि साथीहरू, तपाईको अगाडि यस्तो इन्टरफेस खुलेर आउँछ। त यहाँनिर सबभन्दा माथिको अप्सन तपाई हेर्न सक्नुहुन्छ, search the image you want to restore भनेर दिएको छ। इमेज जुन चाहिँ तपाईको डिलिट भएको छ त्यो फोटो रिटर्न लिनको लागि यसमा चाहिँ क्लिक गर्नुहोस् सबभन्दा माथिको अप्सनमा। त्यसपछि साथीहरू, यदि तपाईको मोबाइलमा धेरै फोटोहरू डिलिट भएको छ भने तपाईको सर्चिङ लिन्छ। यहाँनिर मेरोमा सर्चिङ लिएन किनभने म थोरै फोटोहरू डिलिट गरेको छु, त्यस कारणले होला। अब यहाँनिर साथीहरू, तपाईको मोबाइलबाट जति पनि फोटोहरू डिलिट भएको छ सबै फोटोहरू यहाँनिर तपाईलाई सो गर्छ। यहाँबाट तपाई चाहिँ तपाईको फाइल वाइज फोल्डर वाइज पनि तपाईलाई यहाँनिर देखाउँछ जति पनि फोटोहरू डिलिट भएको छ सबै कुन कुन फोल्डरबाट डिलिट गर्नुभएको छ। र यहाँबाट तपाईको डिलिट भएको जति पनि फोटोहरू छ त्यो फोटोहरूले तपाई जुन फोटोलाई रिस्टोर गर्न चाहनुहुन्छ, आफ्नो मोबाइलमा फेरि रिटर्न लिन चाहनुहुन्छ भने तपाई यहाँबाट रिटर्न लिन सक्नुहुन्छ। र साथीहरू, यो एप्लिकेसनमा दुईटा अझै एडभान्टेजहरू छ जुन चाहिँ तपाई यहाँनिर माथि हेर्न सक्नुहुन्छ, डिस्प्ले अल पिरियड भन्ने। यसमा क्लिक गर्नुहुन्छ भने यहाँबाट तपाई चाहिँ तपाईको फोटो कहिले डिलिट गर्नुभयो, जस्तै कि 1 महिना पहिले डिलिट भयो कि 1 देखि 3 महिना भयो कि 3 देखि 6 महिना भयो कि तपाई मोर देन 1 इयरसम्मको फोटो यहाँनिर सेलेक्ट गर्न सक्नुहुन्छ। जस्तै 1 इयर 1 देखि 3 महिना पहिला डिलिट भएको फोटोहरू सिलेक्ट गर्नुहुन्छ भने 1 देखि 3 महिनासम्मको मात्रै फोटोहरू डिलिट भएको यहाँनिर तपाईलाई सो गर्नेछ। 1 इयरवाला यदि सेलेक्ट गर्नुहुन्छ भने 1 वर्षभन्दा पहिल्यै डिलिट भएको फोटोहरू यहाँनिर सो गर्छ। र साथीहरू, यहाँनिर म सबै सेलेक्ट गरेर राख्छु। त्यसपछि साथीहरू, अर्को यहाँनिर अप्सन छ डिस्प्ले अल इमेज क्वालिटी भनेर। यहाँनिर साथीहरू तपाईको कुन क्वालिटीमा जुन चाहिँ इमेज थियो त्यो चाहिँ डिलिट भएको छ त्यो चाहिँ यहाँबाट चाहिँ सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर पनि मैले सबै सेलेक्ट गरेको छु। र साथीहरू, अब तपाईलाई म बताउने छु कसरी तपाई यो फोटोलाई आफ्नो मोबाइलमा रिस्टोर गर्न सक्नुहुन्छ भनेर। साथीहरू, यहाँनिर जस्तै कि माथि हेर्न सक्नुहुन्छ सेलेक्ट अलको अप्सन छ। सेलेक्ट अल गर्नुहुन्छ भने तपाईको यहाँनिर एउटा फोल्डरभित्र कतिवटा फोटो छ, जस्तै यहाँ दुईवटा फोटो छ भने यहाँनिर दुईवटा फोटो सेलेक्ट हुन्छ। र तपाई सेलेक्ट अल गर्नुहुन्न भने एउटा मात्रै पनि गर्न सक्नुहुन्छ, एउटामा क्लिक गरेर। र फोटो सेलेक्ट गरिसकेपछि तल यहाँनिर एउटा अप्सन हेर्न सक्नुहुन्छ रिस्टोर वान इमेज लेखिएको छ। यहाँनिर म एउटा इमेज मात्रै सेलेक्ट गरेको छु, त्यस कारणले यहाँनिर साथीहरू यो अप्सनमा चाहिँ क्लिक गर्नुहुन्छ भने यो फोटो तपाईको मोबाइलमा चाहिँ रिस्टोर हुन्छ। फेरि यस्तै तरिकाले तपाई आफ्नो मोबाइलमा डिलिट भएका पुराना फोटो अथवा कुनै पनि तपाईलाई मनपर्ने फोटोहरू छ भने तपाई रिस्टोर गर्न सक्नुहुन्छ यो एप्लिकेसनको माध्यमबाट। र साथीहरू, फोटो हेर्नको लागि यहाँनिर रिस्टोर एउटा अप्सन छ, यहाँबाट पनि हेर्न सक्नुहुन्छ भने तपाईको सिम्पली तपाईको मोबाइलको ग्यालेरीमा पनि यो फोटोहरू सेभ भएको हुन्छ जुन फोटो तपाई रिस्टोर गर्नु भएको छ। म आशा गर्छु यो भिडियो तपाईहरूलाई पक्कै पनि मन पर्यो होला। साथीहरू, यो भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर गर्नुहोस् र तपाईको मनमा लागेको कुनै पनि प्रश्न अथवा जिज्ञासाहरू छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। र यस्तै जानकारीमूलक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। ल त साथीहरू, आजलाई यति नै। म फेरि पनि आउँछु नयाँ जानकारीको साथ नयाँ भिडियो लिएर। तबसम्मलाई बिदा चाहन्छु। हस् साथीहरू, टेक केयर एन्ड जय नेपाल।